Good morning everyone. आज चाहिँ हामी काठमाडौँदेखि गोर्खा हुँदै पोखरा जाँदैछौँ। अनि यहाँ दाइले ड्राइभ गर्दै हुनुहुन्छ, हाम्रो सामेल दाइले। अनि पछाडि रेणु यहाँ छ, रियान चाहिँ यहाँनिर। यो चाहिँ दाइहरूको टोलबाट निक्लिँदैछौँ। हामी चाहिँ हल्का हिँडेपछि यहाँनिर कफीहरू खानालाई निक्लेको छौँ।
Fresh coffee.
Himalayan fresh coffee, यो चाहिँ जाभा होइन।
कतिको फुर्सद हो, कतिको बिजी हो बहिनीहरू?
दाइको गाडी हो यो चाहिँ नयाँ। यहाँ खाजाहरू नास्ताहरू बेच्दो रहेछ क्या यहाँनिर, राम्रो छ। हिमालै हिमाल छ हो, पहाडै पहाड। मेरो चाहिँ अमेरिकानो हो, सिङ्गल सर्ट। दाइको चाहिँ डबल सर्ट होला आउँदैछ। ए, तपाईँको डबल सर्ट भइसक्यो है। अनि यहाँनिर उसको आइस कफी रेडी भयो है। तिमी चाहिँ के खाने अरे? होइन, आइस कफी उसले खाने यो हो। यहाँनिर एकदम मजाको भ्यू छ है, पहाडै पहाडको बिचमा हिमालयन फ्रेस कफी भन्ने एउटा रहेछ। यसो दाइको हन्डा। हामी चाहिँ पोखरा जाँदैछौँ।
तर पोखरा जानुभन्दा अगाडि दाइको घर गोर्खामा पनि छ। अनि गोर्खामा यसो लन्चको लागि रोक्छौँ अनि अलिअलि त्यहाँनिर गोर्खाहरू पनि घुमिन्छ होला। अनि चाहिँ हामी पोखराको लागि जान्छौँ। यहाँनिर सानो पसल छ, कफी सप, तर पाउनु चाहिँ उहाँको स्टारबक्स जति नै मेन्यु रहेछ सबै। हाम्रो दाइले यहाँ नास्ताहरू लिँदै हुनुहुन्छ। यो चाहिँ चार्जर इभीको लागि, फास्ट चार्जिङ। अब हामी चाहिँ कफी लिइसकेर फेरि हाम्रो कन्टिन्यू गर्नेछौँ यात्रा। अब गोर्खातिर जाँदैछौँ।
युएसतिरको मोटल जस्तै कि।
एकदम रमाइलो छ यो त, डेन्जर रहेछ। मोटेल होटलै टाइपको छ नि, बाल्कनी सहितको।
मैले त्यो हाइवेतिर देखेको थिएँ।
यो चाहिँ हामी ट्रिपल क्राउन रिसोर्टमा छौँ अहिले। यसो यहाँ चाहिँ वेस्टर्न टोइलेटहरू भएको कारणले दाइसँग यसो बाथरुम साथरुमको लागि ब्रेक लिएको। हामी चाहिँ अहिले यो कुन ठाउँ पर्छ दाइ?
यो धादिङै पर्छ के अरे।
धादिङतिर आइसक्यौँ। यहाँ पाहाडहरू हेर्ने यहाँनिर रमाइलो छ, रमाइलो। हामी चाहिँ अहिले मलेखु आइपुग्यौँ है। मलेखु यहाँ चाहिँ माछा एकदम फ्रेस फ्रेस मजाको पाउँछ। यता साइडमा झुन्डाइरहेको छ माछै माछा। यहाँ झुन्डेकोहरू सब माछा हो।
यहाँ रोक्नु
ए यहीँ हो नि खासमा। यहाँनिर पुरै। हामी चाहिँ अहिले मलेखुमा छौँ। यो सब मलेखु नै पर्छ पुलहरू। यहाँको फेमस चाहिँ माछा, मलेखुको माछा एकदम मिठो हुन्छ। हामी चाहिँ यहाँनिर रियान चाहिँ यहाँ पछाडि गेम खेल्दै बसिरहेछ, रेनु यहाँ छ। हाम्रो दाइले ड्राइभ गरिरहनु भएको छ अघिदेखि। हामी चाहिँ यहाँ मकै खानुको लागि उत्रेको छौँ। काँक्रा होइन, काँक्रा नेपालको रेड बुल। यहाँ भर्खर खोल्नु भयो रहेछ। यहाँ चाहिँ चटपटे पनि बनाउनु हुँदो रहेछ। कस्तो लाग्यो रेनु अनि यहाँको पहिलोचोटि खाँदैछु मकै?
मिठो भयो।
मिठो छ?
अँ, एकदम मिठो छ। यो चाहिँ गोर्खा जाने बाटोमै पर्दो रहेछ, अनि हामीले चाहिँ खाएको।
रियान त्यताबाट होइन, यता हो, यो खाने हो, पत्ता होइन।
उसले पेपर खोजिरहेको छ क्या।
यो पेपर पर्दैन, यो खाने।
यहाँको चाहिँ पेपर यही हो।
नानी बाहिर गर त।
न्यापकिन।
हो, कस्तो छ?
Good.
How is taste?
Good.
Is it sweet? ल दाइ, के कस्तो छ अनि मकै? मिठै छ मकै त?
अलिक कलिलो चाहिँ रहेछ तर मिठो रहेछ।
गुलियो कतिको रहेछ?
गुलियो गुलियो छ। मैले पनि यो सिजनको फर्स्ट टाइम खाइदिएँ, सक्यो पनि मेरो।
यहाँनिर गोर्खाको छेउमा मकै रहेछ, मकै खाँदैछु। Thank you so much. ए चटपटे पनि आयो।
चटपटे बनाइदिनु भएको छ यहाँनिर, एकदमै मिठो देखिरहेको छ।
गुलियो रहेछ, गुलियो।
गुलियो रहेछ मकै।
मेरो चाहिँ यो चाहिँ चटपटे अनि यसमा मकै छ।
गोलो रहेछ। हामी चाहिँ यहाँनिर चितवन जिल्लाको एउटा रिसोर्टमा आएको छौँ। दाइहरूसँग यहाँनिर यसो छिर्दिउँ भनेर। एकदम मजाको शान्त चटक्कको रहेछ, क्लिन। यहाँबाट उपारि साइड चाहिँ गोर्खा पर्दो रहेछ, हिमालहरू देखेकोपट्टि। अङ्कलहरूले पानी हाल्दै हुनुहुन्छ जारमा। एकदम ग्रिन मजाको रहेछ। यो चाहिँ स्विमिङ पुल एउटा पुल रहेछ क्या यहाँनिर। यो चाहिँ रिसोर्टकै पुल हो, एकदम मजाको छ। यो साइड गोर्खा पर्छ। यो त आँपको बोट जस्तै छ। हामी चाहिँ अहिले गोर्खा आइपुगेको छौँ। अनि यो चाहिँ दाईको स्कुल, यो चाहिँ एलिमेन्ट्री स्कुल रहेछ। हाम्रो समेल दाईहरूको स्कुल हो यो चाहिँ, उहाँहरूकै हो।
आज छुट्टी रहेछ त।
उहाँहरूको स्कुल हो यो। सायद आज बिदाको दिन परेर होला, अफिस यो।
चिन्नु बहिनी हो।
यो चाहिँ स्कुल हो सानो एउटा।
आज छुट्टी।
ओ 12 बजीसम्म दिएछ आज।
भित्र हेर्नु भाइ।
यो चाहिँ दाईहरूको स्कुल, एलिमेन्ट्री स्कुल है।
बेबीहरू पढ्छ नि त्यहाँ।
चाहिँ हामी सामेल दाईको घरमा आएको छौँ, गाउँको घर।
आउन कहाँ गएको?
यहाँ कुखुरा बाख्रा सबै छ।
यता this way.
कुखुरा बाख्रामा एकचोटि जानुपर्छ।
यता।
किम्बु।
मिठो लागेको थियो खाने अरे।
ल म टिपिदिन्छु लु। यहाँ किम्बु ट्याप्पै रहेछ पाकेको। रियानले दुईवटा खुवाइदिएको, साह्रै मन पराएर। किम्बुको रुख यो पनि रहेछ, उयो त झन् ठुलो छ। अनि यहाँ पनि छ। दाइहरूको गोर्खा घर यो चाहिँ ल साह्रै मन पराएछ। यहाँनिर बाख्रा आएको रहेछ दाइहरूको। यहाँ चाहिँ दाइहरूको गोठ हो। यो चाहिँ सब कफीको बोर्ड हो। यो चाहिँ दाइहरूको चर्च हो। यो चाहिँ
राम्रो क्या इँटाको।
यहाँनिर चाहिँ पहिला ठुलो एभोकाडोको बोट थियो यहाँनिर। उहाँहरूले यो बनाउने हुँदाखेरि यहाँ केही बनाउनु पर्ने भएकोले काट्नु भएछ। यो चाहिँ दाइहरूको चर्च हो, दाइहरूको सङ्गति गर्ने ठाउँ। ठुलो छ, दुई ताले, अझै एड गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ कटहरको रुख रहेछ, यहाँ सानो सानो फलेको रहेछ अहिले चाहिँ, पछि यही हो ठुलो हुने कटहर। हामी चाहिँ अहिले गोर्खामा हो। रियान दाइ चाहिँ अगाडि छ।
कफीको प्लान्टेसन हुन्छ।
कफी यहाँ पनि रहेछ। यो सब कफीहरू हो।
वेट गर, कति राम्रो फ्लावर।
यो चाहिँ जाडो हो। यिनीहरूको पोखरा जाम 2 hours, 2 hours plus अलिकति।
हामी चाहिँ अहिले गोर्खाको एउटा पुलमा छौँ, झोलङ्गे पुल हो यो चाहिँ। एकदम मजाको छ यहाँनिर। यो चाहिँ झोलङ्गे पुल हो। रियान यता हो नि त, बिस्तारै। रियान डराइरहेको छ, मलाई पक्ड ल।
Guys,
I'm scared.
एकदम मजाको रहेछ, हरियाली चटक्क परेको, तर अहिले धुम्म धुम्म भएको कारणले चाहिँ नदेखेको। रेणु यहाँ पर डराउँदै गइरहेछ। यो हामी चाहिँ अहिले गोर्खाको एउटा झोलुङ्गे पुलमा छौँ। सबै सामान बोक्यौँ। खासै यहाँ ड्रोन उडाउनु पऱ्यो भनेर आएको थियौँ, अलिक धुम्म भएर खासै राम्रो देखिन्छ जस्तो पनि भएन, अनि फेरि पानी पर्ला पर्ला जस्तो भयो है। त्यो भएर चाहिँ हामी ड्रोन फुटेज लिन नलिकन फर्किरहेको छौँ। यो जाल लिकन।
माछा नदेखाउँ होला।
माछा अहिले भित्रै होस्। रियान खोइ अगाडि हिँडिरहेछ रियान, डर लागेन?
माथि हेर्छ।
रियान झुलुङ्गे पुलमा हिँडिरहेको छ।
डराएको छैन।
रेणु आइरहेको छ यहाँनिर।
क्या आज मेरो जेटल्याग भएर सुतेको छैन, 24 घन्टा हुन आँट्यो।
उसलाई यहाँ यस्तो भइरहेछ, कुस्मामा के हुने उसको हालत। यहाँकोमा नसक्नेले कुस्मामा त नजाँदै हुन्छ।
जहाँ पनि।
यो चाहिँ सेम युएसमा पाउने जस्तै हो। दाइले ट्राई गर्दै हुनुहुन्छ।
यो चाहिँ मिठो हुन्छ कि गुलियो हुँदैन नि त।
ठिक छ है दाइ?
ठिक छ।
हामी चाहिँ पोखरा भर्खर आइपुगेको छौँ। अहिले चाहिँ लेक साइडको छेउतिर हो यो। अब लेक साइड सुरु भयो। हामी यहाँनिर आनन्द साथले आइपुग्यौँ। हामी चाहिँ अहिले यहाँ होटेलमा आएको छौँ। हाम्रो बस्ने होटेल यही हो आजको लागि।
हेलो।
हाम्रो सामानहरू लगिदिँदैछ। हामी चाहिँ भर्खर होटेलमा आइपुग्यौँ। रियान चाहिँ यहाँनिर बसिरहेको छ यहीँ। हेलो रियान। हामी चाहिँ भर्खर यहाँ होटेलमा चेक इन गरेर रुममा आएको छौँ। यो हामीले दुईवटा बेड अर्डरमा गएको थियौँ। सायद यहाँ चाहिँ हाम्रो बाल्कनी छ, यतापट्टि रहेछ। हाम्रो चाहिँ यो फर्स्ट डेको हो, सेकेन्ड डेको चाहिँ अर्को होटेलमा छ। यहाँबाट चाहिँ यो चाहिँ बाल्कनी हो है। यहाँबाट चाहिँ दामी पोखराको भ्यू देखिन्छ। यहाँ तल हेर्नुहोस्, लेक साइडकै छेउमा पर्छ यो होटेल। हामी यो जस्ट वान डेको लागि मात्रै हो। जहाँ हामीले बुकिङ गरेको थियौँ त्यो होटेल चाहिँ भोलिदेखि मात्रै खाली हुने परेछ। त्यो चाहिँ अलरेडी एकदम पोखराको फेमस, एकदम मजाको, एकदम एक्सपेन्सिभ होटेल हो। त्यसमा चाहिँ फुल बुक भएर आज चाहिँ भोलिदेखिको मात्रै रहेछ। अनि त्यही भएर भोलिदेखि चाहिँ हामीले त्यहाँ गरेको छौँ। अनि यो चाहिँ हामी अर्को होटेलमा आजको लागि चाहिँ बस्दैछौँ। हुन्छ, अब तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, धन्यवाद तपाईँहरू सबैलाई। हुन्छ, मेरो भिडियो चाहिँ आज यहीँनिर इन्डिङ गर्दैछु। भोलि फेरि अर्को भिडियोमा भेट्नेछु। हुन्छ, thank you so much for watching guys. अन्तिम पोखराको भ्यू हेरिदिनुहोस्।